नाता नातिना देखिसकेका चाहिँ विष्णु विश्वकर्माले 4 तोला सुन र 50,000 नगद सहित यो हेमकुमार खड्कासँग गएको ठुलो आशंका छ यहाँनिर।
एउटा आमा जस्तो ठुलो कुरा केही हुँदैन नि त, एउटा घरको खम्बा भनेकै आमा हो के।
त्यो त एकदम सही हो।
बाबा त बिचरा काम गर्न जाने मान्छे यताउति जानुहुन्छ, एउटा घरको खम्बा भनेकै एउटा आमा हो नि त। यसरी आमाले हामीलाई यसरी बिचली पारेर त्यसको कुरा सुनेर नबस्दिनु, आउनु सम्पर्कमा आउनु हामीलाई। तपाईँलाई अब यो कुरा पनि हामी गर्ने थिएनौँ, तपाईँले हामीसँग सम्पर्क गरेको भएदेखिको यसरी जरुरी थिएन,
मिडिया ल्याउनु जरुरी थिएन,
थिएन हजुर।
हामीले बाध्यता भयौँ नि त हामी त यसरी
प्रहरीकोमा जानु जरुरी थिए।
अब उहाँलाई त हामीले जसरी भए पनि खोज्नु पऱ्यो।
भन्नेलाई।
आमा आफ्नो आमाको चिन्ता छ भए त्यसले मारो।
त्यो पनि 4 तोला सुन लिएर गएछ, लाएको छ, के के लाएको छ?
त्यही त हजुर। हजुर लागेको छ, कानमा झुम्का छ, अनि सिक्री छ, औँठी छ, उहाँ
सिक्री कति तोलाको?
2 तोला कतिको थियो? 2 तोला
2 तोलाको सिक्री।
2 तोलाको सिक्री छ, औँठी गरेर जम्मा 4 तोला।
अनि 4 तोला,
तिल्लरी, त्यो तिल्लरी पनि छ, माइली तिल्लरी भन्छ
तिलहरी पनि लगेको छ।
4 तोला भनेको कति थाहा छ?
नि।
लगभग 7 लाख 8 लाख, 8 लाख हो।
7 लाख 8 लाख।
उसलाई आफ्नो मम्मी, उसलाई त मम्मी चाहिएको भएदेखि त पैसा पनि लाँदैन थियो नि होइन।
उमेर मिल्ने भएको भएदेखिको, उमेर दुईजनाकै मिल्ने भएको भएदेखिको यो हुन्थ्यो होला भन्ने हुन्थ्यो होला हामीलाई होइन।
त्यो पनि विचार गर्नुपर्छ।
तर
सुन चाँदीको माया पनि त छैन नि, तर हाम्रो एउटा श्रीमती होइन, मेरो अब घरमा आइदिएपछि यत्रो यत्रो बालबच्चाहरू छ, यस्तो हुनुहुन्छ, उहाँ हेरेर आओस्, त्यो जहाँ छ सम्पर्कमा आओस्,
उहाँ एकदम धेरै सोझो हुनुहुन्छ कि
तपाईँहरूको सुनको लोभ होइन,
कन्ट्याक्ट गरिदियोस्।
हामीलाई सुनको लोभ होइन, हामीलाई मान्छे चाहियो, हामीलाई मम्मी चाहिएको हो,
हजुर मतलब भएन, आफ्नो मम्मी आइदियो
पैसाको लोभ पनि होइन।
पैसाको लोभ पनि होइन। तर त्यस्तो त्यस्तो गरेर त्यसले लग्यो कि भन्ने विचारले मात्र हामीले यो सुनको कुरा पनि गरेको हो होइन।
हजुर
नत्र भनेदेखि त्यही लोभले गरेर त्यसले अब ब्ल्याकमेल गरेको के भन्यो कि अब उहाँ त खुट्टा निकालेर हिँड्नुभयो, उहाँ गएपछि पछुतो पो भएको छ कि उहाँलाई के भएको छ होइन।
कुनै बाध्यताले बस्नु भएको छ, हामीले देखाएको छैनौँ, त्यही भएर उहाँ मम्मीलाई चाहिँ अब जहाँ जे जसो भए पनि हजुर।
दर्शकबिन हेर्नुहोस् त, मान्छेलाई 40 लागेपछि आधा वयस हुन्छ र वयस आउँछ भन्ने झैँ यहाँनिर चाहिँ के भयो भन्दाखेरि एकजना 25 वर्षको हेमकुमार खड्का भन्ने सिधा चाहिँ टिकटकमा सुन लाएर, अब सुन लाएर चाहिँ लाइभ बस, अब सुन लाएपछि मान्छेको लोभ हुन्छ। अब 4 तोला सुनको त 8 लाख पर्छ अहिले होइन, अझै धेरै पनि पर्छ। अनि अब त्यसपछि 50,000 पैसा 44 वर्षको एकजना होइन व्यक्ति अथवा जस्तै भनौँ छोरी मान्छे अनि छोरा मान्छे 25 वर्षकोले फकायो, एउटा लोलाई फकायो गऱ्यो भने के आखिरी त्यो 25 वर्षकोले सधैँभरि स्वीकार्न सक्छ त? त्यो कर्तव्य सक्दैन। विष्णु विश्वकर्मा आमै भनौँ न त होइन, आमा चाहिँ तपाईँले यो भिडियो हेर्नुभयो भने यो कुरा मेरो हेक्का रहोस् होइन, तपाईँले जिन्दगीभर त्यो हुँदैन पनि, तपाईँको अब सुन चाँदी सकि पनि सकोला, पैसा सकोला, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तुरुन्तै फर्केर आउनुहोस् र तपाईँको परिवारले केही गर्ने छैन, मसँग सम्पर्क गर्नुहोस् अनि तपाईँको कुराकानी गरेर हामी तपाईँलाई घर जिम्मा पनि हामी लगाउन सक्छौँ। र यो हेमकुमार खड्का भन्ने त्योले चाहिँ यो भिडियो हेऱ्यो भने चाहिँ तिमी अर्काको चाहिँ घरबार नबिगार भाइ, तिमीले साँच्चै नै त्यस्तो यहाँको आरोप अनुसार होइन, उहाँको चाहिँ किन फोन ब्लक हानिदेऊ, फोनै लाग्दैन,
मैले पहिल्यै एकचोटि सम्झाएको थिएँ यस्तै कुराहरू, घानेघुने कुराहरू सुनेर मैले उहाँलाई नि डाइरेक्ट मैले केही नराम्रो कुराहरू पनि बोलेको थिइनँ, उहाँलाई सम्झाएको थिएँ यसरी उहाँको घरमा होइन फ्यामिलीमा प्रब्लम भइरहेको छ, यसरी तपाईँ यसरी नगरिदिनु, उहाँको फ्यामिलीलाई कति धेरै तनाव छ तपाईँको कारणले गरेर यस्तो नगरिदिनु, नबोलिदिनु, उहाँलाई ब्लक हानिदिनु भनेर भन्दा पनि ए हुन्छ हुन्छ भनेको जस्तो गरेर पछि मलाई पनि ब्लक हानिदिनु भयो क्या। नम्बर पनि यस्तो फोन लाग्दैन उहाँकोमा, यस्तो नम्बर त मसँग कति धेरै छ, 40-50वटा नम्बर छ भनेर भन्ने के।
फोन लाग्दैन अहिले।
अनि यो भएपछि चोर फटाइ खालको मान्छे सोचिन्छ नि त हामीले सोच्दा।
अनि हेर्नुहोस् त, अब यहाँदेखि हामीले चाहिँ यहाँदेखि प्रश्न देख्दाखेरि चाहिँ ठुलो शङ्का गरेर प्रहरीकोमा पनि यो जाहेरी दर्ता भएको छ र उसको भाइलाई म थोरै फोन गर्ने कोसिस गर्छु है त। म मिडिया होइन भन्ने चाहिँ होइन, अनि केही खोल्छ कि कुरा। दर्शकबिन यो भिडियो सेयर गर्नु है, सक्दो सेयर गर्नु। हेर्नुहोस् यहाँनिर
भएको नम्बरमा अहिले सम्पर्क हुन।
अहिले सबै रुवाबासी चलिरहेको छ उहाँको परिवारमा। यो भिडियो चाहिँ चाँडैबाट भन्दा चाँडै चाहिँ विष्णु विश्वकर्मासम्म पुगोस्। फोनै लाग्दैन यसको, लाग्यो है, लाग्यो है, पसिना पसिना छ।
हेलो,
हजुर
नमस्कार।
हजुर हजुर,
नमस्कार।
नमस्कार हजुर, नमस्कार।
ए हेमकुमार खड्काको भाइ हो तपाईँ?
हजुर
हेमकुमार खड्काको भाइ हो तपाईँ?
हजुर हजुर,
ए तपाईँको दाईसँग कुराकानी भएको छ कि छैन?
दाइसँग कुरा न धेरै दिन भइसक्यो, 10-15 दिन भइसक्यो कुरा।
ए यहाँ चाहिँ यो इटरी सुनसरीको तरादेखि चाहिँ हाम्रो इटरीको सुनसरी तराबाट चाहिँ विष्णु कुमारी विष्णु विश्वकर्मालाई चाहिँ फोन गर्दछ, अनि त्यो भएर तपाईँलाई कल गरेको क्या, अनि तपाईँसँग सम्पर्क छ कि भनेर यहाँ उहाँलाई कल गर्दछ।
हजुर
त्यहाँदेखि जो कल गरेकोदेखि उनीहरूको दुईजनाको फोन स्विच अफ छ क्या, तपाईँको दाइ र यो विष्णु विश्वकर्माको।
हजुर हजुर, मैले खै कल गरिरहेको छु, कल उसको त अब रिसिभै हुन्न। अब मैले अब त
अँ
मैले त सुन्नु त अस्ति म त धेरै म त अस्ति सुनेको गरेको उसको फोनै आउँछ अहिले।
ए घर चाहिँ कहाँ हो तपाईँहरूको?
मेरो खोटाङ हो,
खोटाङ कहाँनिर?
खोटाङ सिम्पानी हो।
ए सिम्पानी कति नम्बर हो?
हजुर,
सिम्पानी कति नम्बर हो?
सिम्पानी 8 नम्बर।
8 नम्बर। दाजुको अर्को नम्बर छ कि छैन?
हजुर,
दाजुको अर्को नम्बर छ कि छैन?
के कसो के भन्नुभयो?
त तपाईँको दाजुको नम्बर अर्को छ कि छैन?
छैन छैन, मसँग भएको त्यही नम्बर हो, अरू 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 नम्बर छैन।
ए ल ठिकै छ, त्यहाँ दाजुलाई फोन आयो भने मिडियामा नि आएको छ अरे भनिदिनु। अब प्रहरी पनि उहाँ त तपाईँको दाजुमाथि जाहेरी पनि गरेको छ होइन। अब फोन लागे पो लोकेसन ट्याग गरेर होइन उ गर्नु।
हजुर
अब यहाँनिर चाहिँ अब तपाईँको दाई समेतको चाहिँ यहाँनिर चाहिँ जाहेरी परेको छ सुनसरी इटरी उपमहानगरपालिकाबाट होइन।
हजुर हजुर
अनि फोन गऱ्यो भने अब मिडियामा पनि आएको छ, प्रहरीले नै खोज्दैछ भनिदिनु। यदि तुरुन्तै उहाँले चाहिँ उहाँलाई चाहिँ त्यसरी लानुभएको छ भने फर्काइदिनु पर्यो, नत्र भने उहाँले चाहिँ स्पष्टीकरण दिनु पर्यो कि किन यहाँ बारम्बार एउटा विश्वकर्मा तपाईँहरू उहाँ खड्कालाई विश्वकर्मा एउटा 44 वर्षकोलाई किन बारम्बार कल गर्छ, अनि बारम्बार कल गरेपछि यहाँदेखि निस्किन्छ, यताको नि फोन स्विच अफ हुन्छ, अनि परको नि मोबाइल स्विच अफ दुइटैको हुन्छ र उहाँको टिकटक पनि अपलोड भएको छैन। त्यो कारणले चाहिँ ठुलो उहाँले चाहिँ एकदम शङ्का क्या, शङ्काको घेरामा पर्नुभएको छ। यदि उहाँ राम्रो मान्छे हो, उहाँले चाहिँ त्यस्तो गर्नु चाहिँ गरेको छैन भने किन डराउनु होइन र?
हजुर हजुर
के अरे चाहिँ उहाँले किन फोन स्विच अफ गर्नु हो कि भन्नु त?
हजुर हजुर।
फोन स्विच अफ गर्नु भनेको गलत हो नि त होइन र?
अनि तपाईँ चाहिँ प्रहरी बोल्नुभएको?
म चाहिँ मिडिया हो।
तपाईँ मिडिया हो?
मिडिया हो। ल फोन आयो भने भनिदिनु त्यसरी ल।
हजुर,
तपाईँमा फोन आयो भने त्यसरी भनिदिनु ल।
अब दाइको नम्बर त मसँग त्यही एउटा छ, त्यो नम्बर अब त्यो नम्बर लागेको
त्यो नम्बरमा फोन लाग्छ लाग्दैन?
त्यो फोन नम्बरमा नम्बरमा कुरा हुँदैन, सिधो भन्नु।
ए स्विच अफै भन्छ। त्यही त यहाँ त्यो जो विष्णु विश्वकर्माले फोन गर्ने फोन नम्बर पनि स्विच अफै भनिरहेको छ। त्यो भएर त जुन दिन यहाँनिर विष्णु विश्वकर्मा यहाँ घरदेखि निस्क्यो त्यही दिनदेखि दुईवटाको नम्बर स्विच अफ हो के।
ए फोन त अब खोइ मैले कल त गरिरहेको छु, मलाई लाग्दैन अब भन्छ नि।
ल ल भाइ, ल ल धन्यवाद भाइ।
हुन्छ।
दर्शकबिन यो भिडियो सक्दो सेयर गर्नुहोला। यो चाहिँ किनभने पुनः रूपमा उहाँहरू एकदम अप्ठ्यारोमा परेको छ अहिले। 4 तोला सुन 50,000 पैसा भनेको केही होइन, तर उहाँको चाहिँ एउटा 44 वर्ष आमा गुमेको छ। यहाँ आमा गुमाएको छ उहाँले भने यता श्रीमती गुमाएको छ। तपाईँ कति वर्ष पुग्नुभयो?
म 36 भनेपछि म 46 वर्ष पुगेँ, 46 वर्ष पुगेँ म।
ए तपाईँ 46 वर्ष। ल
सक्दो अब होइन, अब सक्दो होइन, ऊ आओस्, अब उसको घर छ होइन, कुनै हामीले दबाब गरेर आएको थिएनौँ, घर छ, आओस्, फर्केर आओस्, बसोस्, हामी कुनै उसलाई दबाब दिँदैनौँ।
अब राम्रोसँग मिल्यो त्यसले गएर अब लग्यो, के कस्तो कारणले लग्यो, कहाँ लग्यो, के गरेर अलपत्र पारेको छ। तर तुरुन्तभन्दा तुरुन्त मान्छे अब दाखिल गरिदिनुहोस्, आओस्, उसको घर थर छ यहाँ, हामी केही गर्ने भन्नेवाला छैनौँ उसलाई, राम्रोसँगले आओस्। अब यहाँ छु उहाँ छु कि हाम्रो कन्ट्याक्टमा आओस्, अहिलेसम्म कन्ट्याक्टमा आएको छैन हजुर। अब हाम्रो मेरो भन्ने यति नै छ होइन, राम्रोसँगले आफ्नो घर फ्यामिली सोचेर आओस्।